ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
राधे राधे, जय शिव शम्भो। नमस्कार। प्रस्तुत छ 2081 साल फाल्गुन महिनाको 17 गते शनिबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्र नमस्कार। म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी सदाका झैं आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। तपाईको आजको दिन के कस्तो बित्नेछ, तपाईको लागि आज कुन समय शुभ तथा कुन समय अशुभ रहनेछ, तपाईले आज कस्तो खालको काम कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ, कुन राशि भएका व्यक्तिहरूको लागि आजको दिन कस्तो रहला, सम्पूर्ण राशि विशेष, वर्ग विशेष, क्षेत्र विशेष, व्यक्ति विशेषलाई मिल्ने गरी राशिफल तयार पारेको छु। तपाईले हामीलाई कुन ठाउँबाट हेर्दै एवं सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट अवश्य रूपमा गर्नुहोला। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा अवश्य पनि एक लाइक एक शेयर गरी धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याइदिनुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। यही अनुरोध गर्दै अब हामी लागौं आजको प्रस्तुतितर्फ। प्रस्तुतिको सुरुवातमा आजको पञ्चाङ्ग, त्यसपछि आजको राशिफल प्रस्तुत गर्नेछु। तपाईले राशिफल सुन्नुभन्दा अगाडि पञ्चाङ्ग खण्ड पुरै सुनिदिनुहोला। पञ्चाङ्गमा हामीले तपाईको लागि शुभ अशुभ समय, शुभ दिशा, शुभ साइत गर्नुको लागि के गर्ने, कुन दिशा फर्केर काम कार्यको आरम्भ गर्दा सफल भइन्छ, के खाएर शुभ साइत गर्ने लगायतका कुरा समावेश गरेको हुन्छौं। त्यसैले पञ्चाङ्ग सुनेर मात्र आफ्नो राशिफल सुन्नुहोला। अब लागौं आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल फाल्गुन महिनाको 17 गते शनिबार, तदनुसार 1 मार्च 2025, श्री शाके 1946, नेपाल सम्बत 1145, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, कालयुक्त नामक संवत्सर, फाल्गुन शुक्ल पक्षको द्वितीय तिथि 51 घटी 16 पला अर्थात रातिको 3:01 सम्म, तत्पश्चात तृतीय तिथि लाग्नेछन्। नक्षत्रमा पूर्व भाद्रपदा नक्षत्र रहेको छन् 17 घटी 57 पला अर्थात दिउँसोको 1:41 सम्म, तत्पश्चात उत्तरा भाद्रपदा नक्षत्र लाग्नेछन्। विषमवादी योगमा साध्य योग रहेको छन् 31 घटी 9 पलासम्म, तत्पश्चात शुभ योग लाग्नेछन्। करणमा बालवकरण रहेको छन् 23 घटी 59 पलासम्म, तत्पश्चात तैतिलकरण लाग्नेछन्। आनन्दादि योगमा काली योग रहेको छन् भने आज 3 घटी 48 पला अर्थात बिहानको 8:02 सम्म चन्द्रमा कुम्भ राशिमा रहनेछन् भने तत्पश्चात चन्द्रमा मीन राशिमा प्रवेश गर्नेछन्। आजको दिनमान 28 घटी 52 पला रहेको छन्। आज बिहान सूर्योदय 6:30 भयो भने आज साँझ सूर्यास्त 6:03 हुनेछन्। यदि तपाई आजको दिनमा यात्रा गर्न चाहनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने उत्तर दिशाको यात्राको साथै पश्चिम दिशाको यात्रा आजको लागि विशेष शुभ रहेको छ। यात्रा गर्दा शुभ लाभ अमृत समयलाई विशेष प्राथमिकता दिनुहोला। अब लागौं आजको दैनिक अशुभ कार्यतालिकातर्फ। दैनिक अशुभ कार्यतालिकामा सर्वप्रथम सुरुवात गरौं राहुकालबाट। बिहानको 9:23 देखि बिहानको 10:50 सम्मको समय राहुकालको समय रहेको छ। दिउँसोको 1:44 देखि दिउँसोको 3:11 सम्मको समय यमघण्ट कालको समय रहेको छ। बिहानको 6:29 देखि बिहानको 7:56 सम्मको समय गुलिकालको समय रहेको छ। बिहानको 6:29 देखि बिहानको 7:56 सम्मको समय काल यानि सबभन्दा नराम्रो समय रहेको छ। बिहानको 9:23 देखि बिहानको 10:50 सम्मको समय रोग यानि नराम्रो समय रहेको छ। दिउँसोको 4:38 देखि साँझको 6:05 सम्मको समय काल यानि सबभन्दा नराम्रो समय रहेको छ। यो थियो दैनिक अशुभ कार्यतालिकाको जानकारी। अब लागौं आजको दैनिक तथा रात्रिकालीन शुभलाभ अमृत समयको बारे जानकारी तर्फ। बिहानको 11:54 देखि मध्याह्नको 12:40 सम्मको समय अभिजित मुहुर्तको समय रहेको छ।
बिहानको 7:56 देखि बिहानको 9:23 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। मध्याह्नको 12:17 देखि अपराह्नको 1:44 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। अपराह्नको 1:44 देखि अपराह्नको 3:11 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। अपराह्नको 3:11 देखि अपराह्नको 4:38 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। साँझको 6:05 देखि साँझको 7:38 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। रातिको 9:11 देखि रातिको 10:22 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। रातिको 10:44 देखि रातिको 12:17 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। रातिको 12:17 देखि रातिको 1:50 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। बिहानको 4:56 देखि बिहानको 6:29 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। यो थियो दैनिक तथा रात्रिकालीन शुभ लाभ अमृत समयको बारे जानकारी। यदि तपाई कुनै पनि शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ अथवा दीर्घकालीन योजना बनाउँदै हुनुहुन्छ भने दैनिक शुभ लाभ अमृत चर समयलाई विशेष प्राथमिकता दिनुहोला। अब लागौं आजको लागि शुभ दिशाको बारे जानकारीतर्फ। आजको लागि शुभ दिशा उत्तर दिशा रहेको छ। आज कुनै पनि शुभ कार्यको थालनी गर्दा उत्तर दिशा फर्किएर काम कार्यको थालनी गरेमा कार्य सफलता मिल्ने देखिन्छ। आजको लागि शुभ रङ पहेँलो रङ। मेषदेखि मीनसम्मका बाह्रवटै राशि हुने व्यक्तिले माथि बताइएका कुरालाई ध्यानमा राखेर कार्यको थालनी गरेमा कार्य सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। विशेष अपरझट परेर जुनसुकै दिशाको यात्रामा निस्कनु पर्दा आजको दिनमा मास अथवा मासको गेडा खाएर यात्रामा निस्किँदा शुभ हुने ज्योतिषीय मान्यता रहेको छ। माथि बताइएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्गलाई आधार लिएर तयार पारिएको छ। त्यसकारण कम्तीमा 15 मिनटको समयलाई छाडेर बीचको समयलाई लिनुहोला। आज जन्मने शिशुको राशि बिहानको 8:02 पश्चात जन्मिने बालबच्चाको जन्मराशि मीन राशि पर्नेछ। त्यो पूर्व जन्मिने बालबच्चाको जन्मराशि कुम्भ राशि पर्न जान्छ। जन्मठाउँ अनुसार जन्माक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोला। शिशुको नामाक्षर बताइनेछ। यसैका साथ आजको पञ्चाङ्ग खण्ड यही समाप्त हुन्छ। आदरणीय दर्शक एवं श्रोता मित्र, यो थियो पञ्चाङ्ग खण्ड। पञ्चाङ्गमा हामीले भनेको कुरालाई ख्याल गर्दै तपाईले आज गर्नुपर्ने काम कार्यको सेड्युल बनाएर तपाईले गर्नुपर्ने काम कार्यहरूलाई अगाडि बढाउनुहोला। शुभ काम कार्यहरूलाई शुभ समयमा सुरु गर्नुभयो भने अवश्य पनि तपाईले सफलता प्राप्त गर्ने ज्योतिषीय मान्यता रहेको छ। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा भिडियोलाई एक लाइक एक सेयर गरिदिनु होला भने अझसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गरिदिनु होला। यही अनुरोध सँगसँगै अब हामी लागौं आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा रहेको छ सर्वप्रथम पहिलो राशि अर्थात् मेष राशि।
मेष राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा 12औं राशिमा हुँदा विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूसँग केही मनमुटाव हुन सक्ने देखिन्छ। कुनै पनि काम कार्य गर्न समय लाग्ने आजको दिनमा योग बनेको देखिएको छ। साथीहरू किनारा लाग्दै जान खोज्नेछन्। आजको दिनमा कुनै पनि नतिजा आफैतिर ल्याउन गाह्रो पर्ने देखिन्छ। माया प्रेममा केही कमी कमजोरी बढेर जानेछ। पति पत्नी बीचको सम्बन्धमा केही शंका आउन सक्ने हुनाले आजको दिनमा सम्बन्धमा केही तितोपना आउन सक्ने देखिन्छ। हिजो अस्तिका दिनमा बनी बनाउ कामहरू आजको दिनमा बिग्रन सक्ने देखिन्छ भने त्यसैले पनि काम कार्यतिर विशेष सावधानी अपनाउनुहोला। व्यापार व्यवसायमा पनि भने जस्तो लगानी गरे पनि आजको दिनमा चित्त बुझ्दो फाइदा लिन सकिने देखिँदैन। आम्दानीका स्रोतहरू बढाउनु पर्नेछ। पुरानो रोग तथा समस्याहरू फेरि देखिन सक्नेछन्। मामा तथा माउलीबाट तपाईको काममा अवरोध आउन सक्ने देखिन्छ भने पढाइ लेखाइमा आजको दिनमा मेहनत धेरै परे पनि फाइदा अरूले नै उठाउन खोज्ने देखिन्छ। अदालतबाट आउने निर्णयहरूमा केही खर्च गरेर आफूतिर आउने बनाउन सकिन्छ।
तपाईले आजको दिनमा जो कसैलाई पनि आर्थिक रूपमा सहयोग नगर्नु नै राम्रो हुनेछ। आजको दिनमा सबै काम हतार हतारमा गर्नु पर्ने हुनाले कहीँ कतै पनि राम्रोसँग भने जस्तो गर्न अलि गाह्रो हुने देखिन्छ। त्यसैले आजको दिनमा कुनै पनि नयाँ कामहरूलाई ग्राह्यता नदिनु नै राम्रो हुनेछ। कुनै अशुभ समाचार सुन्नुपर्नेछ। आजको दिनमा अर्काको लागि बोलिदिनु पर्ने देखिन्छ भने मनमा बिना कारणको अशान्ति, काम कार्यमा बाधाको साथै काम कार्यमा रोकटोक देखिएको छ। तर पनि पर्सि बिहानबाट भने समयमा राम्रो सुधार हुने हुँदा तपाईको हप्ता दिन जति समय राम्रो आउने हुँदा काम कार्यको पूर्व तयारीमा लाग्दा राम्रो हुन जानेछ। धार्मिक क्षेत्रमा मन जाने देखिन्छ भने साथै यात्रा गर्नुपर्ने पनि योग रहेको छ। तपाईले संगत गर्न हुने राशिहरू मेष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मिथुन, सिंह, तुला, धनु, कुम्भ हुन् भने संगत गर्न नहुने राशि वृष एवं मीन राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कर्कट राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै कन्या एवं वृश्चिक राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 10, 11 अङ्क पर्दछ भने नराम्रो अङ्क 2, 4, 6, 8, 12 अङ्क अशुभ मानिन्छ। राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग रातो, गाढा रातो। मेष राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व अग्नि, गुणवत्ता चर, रंग गाढा रातो, दिन मंगलबार, स्वभाव चञ्चलता, उग्र, संगत गर्ने योग्य राशि सिंह, धनु, भाग्य अङ्क 1 तथा 8 अङ्क। राशिफलको क्रममा अब लागौं दोस्रो राशितर्फ यानि वृष राशि। वृष राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा 11औं राशिमा रहेको हुँदा काम कार्यहरू लगातार रूपमा अगाडि बढ्नेछन्। इष्टमित्रहरू बढेर जानेछन् भने सोचेका कामहरू काम कार्यहरू लगातार अगाडि बढ्ने देखिन्छ। दाजुभाइहरूको साथ सहयोगले आजको दिनमा नयाँ योजना बनाएर कामहरू अगाडि बढाउन सकिनेछ। नयाँ उद्योग धन्दाबाट आजको दिनमा प्रशस्त अर्थ कमाउन सकिनेछ। आजको दिनमा तपाईलाई जस्तोसुकै क्षेत्रमा लगानी गरे पनि मालामाल बनाउने ग्रह गोचरको योग बनेको छ। आजको दिनमा तपाईको बल बुद्धिले पुगेसम्म अरूको माध्यमबाट आफ्नो काम कार्यलाई अगाडि बढाउने प्रयास गर्नुभयो भने सोचे जस्तो लाभ अवश्य रूपमा पनि तपाईले आजको दिनमा पाउनुहुनेछ। आजको दिनमा क्षमता प्रदर्शन गरेर नाम अधिक मात्रामा कमाउन सक्नुहुनेछ, साथै दाम पनि प्रशस्त कमाउन सक्नुहुने देखिन्छ। अध्ययनमा अध्यापनको क्षेत्रमा भने जस्तो लाभ लिन सकिनेछ भने आज गरेको मेहनतले अरूका दिनमा तपाईलाई भने जस्तो लाभ मिल्ने देखिन्छ। अरू दिनमा कुनै पनि बिग्रेको सम्बन्ध भएमा आजको दिनमा सुधार भएर जानेछ। अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउन सकिने देखिएको छ। मेहनत गर्दा आँटेको काम बन्नेछन् भने जुझारू कार्यशैलीले लक्ष्य तथा गन्तव्यमा पुर्याउन सहयोग आजको दिनमा मिल्नेछ। आज घर परिवारका साथ रमाइलो वातावरण बन्नेछ भने स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर पनि प्राप्त हुने देखिन्छ। समाजसेवामा समय दिन सक्दा मान सम्मानमा वृद्धि भएर जानेछ। आजको दिनमा स्वास्थ्यमा राम्रो सुधार हुने देखिन्छ भने तपाईलाई आज परिवारको साथ सहयोग प्राप्त हुँदा मन प्रसन्न रहने देखिन्छ। आजको दिन अस्वाभाविक रूपमा सोचेभन्दा राम्रो रहेको छ। आफन्त व्यक्तिसँगको भेटघाटले मन प्रसन्न रहने देखिन्छ। आदर सत्कार पाइने, घरमा परिवारमा विशेष रमाइलो हुने देखिन्छ। तपाईको घरमा आज अतिथिको आगमन हुने देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू वृष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, कुम्भ, मीन हुन् भने संगत गर्न नहुने राशि मिथुन एवं मेष राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने सिंह राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै तुला एवं धनु राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने हुन्छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 11, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 7, 9 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। तपाईलाई फाप्ने रंगहरू रंग सेतो तथा क्रिम रंग तपाईको लागि उपयुक्त पर्न जान्छ। वृष राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व पृथ्वी, गुणवत्ता स्थिर, रंग क्रिम, दिन शुक्रबार, स्वभाव शान्त एवं एकदम उग्र, संगत गर्ने योग्य राशि कन्या, मकर, भाग्य अङ्क 2 एवं 7 अङ्क। राशिफलको क्रममा अब लागौं तेस्रो राशि यानि मिथुन राशि तर्फ। मिथुन राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा दशौं राशिमा रहेको हुँदा आजको दिनमा काम कार्यहरू बढेर जानेछन्। आजको दिनमा कामको चाप अधिकतम हुनेछ भने जुनसुकै काम कार्यमा पनि आफै लागि पर्नु पर्ने देखिन्छ। आजको दिनमा नयाँ नयाँ क्षेत्रमा काम कार्य सुरु गर्नुपर्ने दिन देखिएको छ भने नयाँ कामको जग बसाल्ने दिन पनि परेको छ। साथै पुराना तथा नयाँ कामहरूलाई उचाइमा पुर्याउन आजको दिनमा पाइनेछ। आजको दिनमा इष्टमित्रहरूको साथ सहयोगले काम कार्यलाई सरासर अगाडि बढाउन सकिनेछ भने विगतका दिनमा सरकारी क्षेत्रबाट रोकिएका कामहरू भएमा पनि आजको दिनमा त्यस्ता कामहरू कार्यहरू सरासर अगाडि बढ्ने छन्। दाजुभाइको साथ सहयोगले आजको दिनमा सहयोग लिएर काम कार्यलाई अगाडि बढाउन सकिनेछ। आजको दिनमा तपाईको साथी संगीहरूले गर्दा पनि कामहरू गर्न अधिक सहज हुने छन् भने स्टाफहरूले गर्दा आजको दिनमा तपाईलाई काम गर्न सजिलो हुनेछ। आजको दिनमा बुबासँगको सम्बन्धमा केही प्रगाढता आउनेछ भने पैतृक सम्पत्ति सँग सम्बन्धित या बुबाको सहयोग पाइने देखिन्छ। परिश्रम गरे अनुसार थकाइबाट मुक्त रहे विश्राम पाइने आजको दिनमा देखिएको छ। परिवारजनको साथले नयाँ आशा र विश्वास पलाउँदै जानेछ भने प्रेम र मित्रताको बन्धनमा कसिनुका साथै दाम्पत्य सुखमा रमाउन मिल्ने समय रहेको छ। आजको दिनमा विभिन्न उपहार पाइनुका साथै आय आर्जन पनि राम्रै हुने योग परेको छ। आज तपाईले अतिथिका रूपमा सम्मान पाउनुपर्ने समय रहेको छ। जीवनसाथीको साथ रमाइलो यात्रा गर्न पाइने पनि देखिएको छ। यात्राबाट सकारात्मक नतिजा हात लाग्ने समय रहेको देखिएको छ। भौतिक सम्पत्तिको प्रयोग गर्दा ध्यान दिन आवश्यकता देखिन्छ। आजको दिनमा घर, जग्गा, जमिनसँग सम्बन्धित वस्तुको लाभ हुने देखिन्छ भने जीवनमा खुसियाली आउने छ। सोचेका कार्यहरू अगाडि बढ्ने छन् भने एक्कासी धन लाभको योग बनेको छ। आँटे ताकेका कार्यहरू पूरा हुने देखिन्छ भने जताबाट पनि हर्ष र खुशीका खबर मात्र सुन्न पाइने छ। अचानक आफन्त इष्टमित्र सँगको भेटघाटले मन प्रसन्न रहने देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू मिथुन राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मीन, मेष हुन् भने संगत गर्न नहुने राशि वृष एवं कर्कट राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कन्या राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै वृश्चिक एवं मकर राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 3, 5, 7, 9, 11, 12, 1 अङ्क पर्दछ भने नराम्रो अङ्क 2, 6, 8, 10 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग हरियो, खैरो एवं खरानी रंग। मिथुन राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व वायु, गुणवत्ता दुई स्वभाव, रंग हरियो, खैरो, सिल्भर, दिन बुधबार, स्वभाव दुई स्वभाव एवं उग्र, संगत योग्य राशि तुला, कुम्भ, भाग्य अङ्क 3 एवं 6 अङ्क। राशिफलको क्रममा अब लागौं चौथो राशि यानि कर्कट राशि तर्फ। कर्कट राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा नवौं राशिमा हुँदा आजको दिनमा धर्म कर्मतिर मन जाने देखिन्छ। धार्मिक कार्यतिर जोडिन मन लाग्नेछ भने सोचेका कार्यहरू गर्न पाइने देखिन्छ। आत्मज्ञानको माध्यमबाट आजको दिनमा कुनै पनि काम कार्यलाई अनुभूति गर्न पाइनेछ। आजको दिनमा तपाईलाई भाग्यले साथ दिनेछ भने जसको कारणले गर्दा कुनै पनि काम कार्यहरू गर्न अधिकतम सहजता मिल्ने देखिन्छ। आजको दिनमा आफ्नो ज्ञानलाई सही समयमा प्रयोग गर्न सकिने हुँदा कुनै पनि चुनौती बन्झाएर काम बनाउन सकिने देखिन्छ। आज बौद्धिक स्तरमा आफू अरूभन्दा धेरै नै अगाडि भइनेछ। बौद्धिकताको प्रतिस्पर्धामा तपाईकै जित हुने देखिन्छ भने आजको दिनमा भने जस्तो पारिश्रमिक पाउँदा मन प्रसन्न रहने देखिन्छ। मन परेको मानिसबाट उपहार पाइनेछ भने भौतिक सम्पत्तिको प्रयोग गर्न पनि पाउने देखिन्छ। शिक्षा पेसाबाट भने जस्तो लाभ लिन सकिनेछ भने अध्ययन अध्यापनको क्षेत्रतिर मन भने जस्तो तरिकाले जाने देखिन्छ। आजको दिनमा धार्मिक क्षेत्रतिर लगानी गर्नुपर्ने देखिन्छ भने सन्तान छोराछोरीको सहयोगले राम्रा काम गर्न सकिनेछ। आजको दिनमा सन्तानले गरेका उपलब्धिपूर्ण कामको कारणले गर्दा मन प्रसन्न रहने पनि देखिन्छ। स्कुल लेभलका साथीहरूको भेटघाटले मन प्रसन्न रहने देखिन्छ भने स्वास्थ्यको क्षेत्रमा तपाईको लागि आजको दिनमा कुनै पनि स्वास्थ्य सम्बन्धित समस्या देखिने छैन। मन परेको क्षेत्रमा आजको दिनमा लाग्न सक्दा मन उमङ्ग रहने देखिन्छ। आजको दिनमा तपाईलाई बौद्धिक स्तरमा कसैले जित्न सकिने देखिएको छैन। मानसिक चञ्चलताको योग पनि बनेको हुँदा दिमागलाई अनुसन्धानको क्षेत्रमा लगाउनु फाइदाजनक साबित हुन सक्छ। आजको दिनमा सबैलाई सहयोग गर्न पाइने पनि देखिएको छ भने श्रीमान श्रीमतीसँगको सम्बन्धमा सकारात्मकता देखिन्छ। मानसिक सन्तोष मिल्नेछ भने मनमा शान्ति प्राप्त हुने, कार्यमा सफलताको साथै गरेका काममा पूर्ण सफलताको योग पनि बनेको छ। तपाईले संगत गर्न हुने राशिहरू कर्कट राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, मीन, वृष हुन् भने संगत गर्न नहुने राशि मिथुन एवं सिंह राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ। तुला राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै धनु एवं कुम्भ राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 12, 1, 2 अङ्क पर्दछन् भने नराम्रो अङ्क 3, 5, 7, 9, 11 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग सेतो तथा क्रिम रंग। कर्कट राशिको लागि स्थायी कुराहरू राशि मालिक चन्द्रमा, तत्व जल, गुणवत्ता मूल, रंग सेतो, दिन सोमबार, स्वभाव शान्त, संगत गर्ने योग्य राशि वृश्चिक, मीन, भाग्य अङ्क 4 अङ्क। राशिफलको क्रममा अब लागौं पाँचौं राशि यानि सिंह राशि तर्फ। सिंह राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा आठौं भावमा रहेको हुँदा आजको दिनमा मनमा अशान्ति हुन जानेछ। काम कार्यमा बाधा अवरोध आउन सक्नेछ भने बिना कारणको झ्याउ झमेलामा पर्नुपर्ने समय रहेको हुँदा विचार विमर्श गरेर मात्रै काम कार्यमा अगाडि बढ्नु राम्रो हुन जान्छ। आजको दिनमा आवश्यकता भन्दा बढी तनाव हुन जाने हुन्छ भने सोचेका कार्यहरू गर्न आजको दिनमा समयले साथ नदिनेको काम कार्य गर्न नदिने आजको दिनमा देखिएको छ। कुनै पनि बनी बनाउ काम बिग्रन सक्ने पनि देखिन्छ भने व्यापार व्यवसायमा मन्दी आउने छ। आफन्त इष्टमित्रले धोका गर्न सक्नेछन्, विचार पुर्याउनुहोला। आजको दिनमा पुरानो रोग यानि दीर्घ रोगले सताउन खोज्ने छ। साथै पुरानो ईर्ष्या डाहा गर्न खोज्ने व्यक्तिहरू पनि भेटिन सक्ने देखिएको छ। पुराना कुराले गर्दा दुश्मनी दोहोर्याउन खोज्नेछ भने आजको दिनमा कुनै पनि प्रकारको लामो दूरीको यात्रा नगर्नु नै उचित हुन जान्छ। देश विदेशतिरको यात्रा गर्ने सोचमा हुनुहुन्छ भने एक दुई पटक विचार गरेर मात्र अगाडि बढ्नु होला। आजको दिनमा कुनै पनि यात्रा स्वदेश या विदेशको यात्रा गर्न समयले साथ नदिएको कारणले गर्दा विचार पुर्याएर अगाडि बढ्नु जरुरी देखिन्छ। समय समयमा कामहरू बिग्रिने योग रहेको छ भने विदेशी सामानको व्यापार व्यवसायमा मन्दी आउन सक्नेछ। कर्मक्षेत्रमा आउने विवादले आत्मसम्मानमा कमी महसुस गराउनेछ। आकस्मिक खर्च बढेर जाने हुनाले समस्याले सताउन सक्ने देखिन्छ। अचानक आर्थिक संकटको सामना गर्नुपर्ने छ भने स्वास्थ्य सम्बन्धित सामान्य समस्या आउने भए पनि दैनिक काम गर्न सामान्य रूपमा गाह्रो हुने देखिन्छ। आजको दिनमा जताबाट पनि खर्चको योग मात्रै बनेको देखिएको छ। कुनै पनि व्यक्तिले गर्दा अनेक प्रकारका समस्या उत्पन्न हुन खोज्ने देखिन्छ भने विशेष सावधानी अपन्याउनु होला। तपाईले संगत गर्न हुने राशिहरू सिंह राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मेष, वृष, मिथुन हुन् भने संगत गर्न नहुने राशि कर्कट एवं कन्या राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने वृश्चिक राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै मकर एवं मीन राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 5, 7, 9, 11, 1, 2, 3 अङ्क पर्दछन् भने नराम्रो अङ्क 4, 6, 8, 10, 12 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग हल्का रातो। सिंह राशिको लागि स्थायी कुराहरू राशि मालिक सूर्य, तत्व अग्नि, गुणवत्ता थिर, रंग हल्का रातो, दिन रविबार, स्वभाव कठोर स्पष्टवादी, संगत गर्ने योग्य राशि मेष, धनु, भाग्य अङ्क 5 अङ्क। अब लागौं राशिफलको क्रममा छैटौं राशि अनि कन्या राशि तर्फ। कन्या राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा सातौं भावमा रहेको हुँदा प्रेम प्रस्ताव आउन सक्ने देखिन्छ। नयाँ कार्यहरू अगाडि बढ्ने छन् भने मित्रतामा प्रगाढता आउने देखिन्छ। पुराना एवं बिग्रेका कामहरूलाई सुचारू गरी अगाडि बढाउन सकिनेछ। नयाँ सोच विचारको साथ अगाडि बढ्न पाइने आजको दिनमा देखिन्छ। हिजो अस्तिको दिनमा कामहरूमा ढिलासुस्ती भएका कामहरूमा पनि तीव्रता आउने हुन्छ भने श्रीमान श्रीमती बीचको सम्बन्धमा प्रगाढता आउने देखिन्छ। विपरीत लिङ्गीसँग नयाँ सम्बन्ध जोडिन सक्ने देखिन्छ भने अविवाहितहरूको लागि आजको दिनमा प्रेम प्रसंग जोडिन सक्ने देखिन्छ। व्यापार व्यवसायको क्षेत्रमा सोचे जस्तो लाभ लिन सकिनेछ भने नयाँ काम गरी मनज्ञ धन आर्जन गर्न पनि सकिनेछ। साथीभाइको सहयोगले राम्रै कामहरू गर्न सकिने देखिएको छ। विशेष गरी नयाँ उद्योग वा रचनात्मक काममा आजको दिनमा जुट्ने समय देखिएको छ।
आजको दिनमा परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइन सकिनेछ। रोकिएका काम पुनः सुरु हुन सक्नेछन् भने कुनै पनि प्रकारको विवाद तथा प्रतिस्पर्धामा तपाईको जित हुने देखिन्छ। प्रतिस्पर्धामा तपाईको नाम अग्रस्थानमा आउनेछ भने परिवारजनका आकांक्षा तथा इच्छाहरू पूरा गर्न सकिनेछ। तपाईको लागि आजको दिनमा सन्तान सम्बन्धित खुसी मिल्ने छ भने आजको दिनमा शत्रु दमन गर्न सकिने पनि देखिएको छ। आरोग्यता प्राप्तको साथै प्रसन्नताको योग बनेको छ भने आज यात्राको योग पनि बनेको हुँदा यात्रा गर्न पाइने पनि देखिएको छ। अरूमा आफ्नो जित हुनेछ भने मिष्टान्न भोजनको योग बनेको छ। अचानक धनको प्राप्ति हुने पनि देखिन्छ। आजको दिनमा यस कृति बढ्नुको साथै बोली वचनले गर्दा फाइदा हुने देखिन्छ। बोली वचनले गर्दा अरूलाई आफ्नो बनाउन सकिने देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू कन्या राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कन्या, वृश्चिक, मकर, मीन, वृष, मिथुन, कर्कट हुन् भने संगत गर्न नहुने राशि सिंह एवं तुला राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने धनु राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै कुम्भ एवं मेष राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 12, 2, 3 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 5, 7, 9, 11 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग हरियो, सिल्भर, खैरो। कन्या राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व पृथ्वी, गुणवत्ता दुई स्वभाव, रंग हरियो, दिन बुधबार, स्वभाव दुई स्वभाव, संगत गर्ने योग्य राशि वृष, मकर, भाग्य अङ्क 3 एवं 6 अङ्क। राशिफलको क्रममा अब लागौं सातौं राशि यानि तुला राशि तर्फ। तुला राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा छैटौं राशिमा रहेको हुँदा मेहनत परिश्रम ज्यादा गर्नुपर्ने देखिन्छ। विचारमा आउने परिवर्तनले गर्दा गरेको कामहरूले आफूलाई भन्दा अरूलाई धेरै फाइदा दिनेछ। आजको दिनमा आफूलाई माध्यम बनाएर अधिकतम अरूले कुनै पनि काम कुरोबाट फाइदा लिने देखिन्छ। विशेष गरी आजको दिनमा कुनै पनि गर्न खोजेका कामहरूमा आफूले जिम्मेवारी लिनुपर्ने छ भने शत्रुहरूमाथि आफ्नो जित हुनेछ। सामान्य रूपमा रोग व्याधिले सताउन सक्ने देखिन्छ भने विचार पुर्याउनु होला। अचानक चोटपटक लाग्न सक्ने पनि देखिएको हुनाले यात्रा गर्दा कुनै पनि काम कार्य गर्दा सावधानीपूर्वक काम गर्ने प्रयास गर्नु नै उचित बुद्धिमानी हुन जान्छ। आजको दिनमा घर परिवारसँगको सम्बन्धमा केही मनमुटाव हुन सक्छ भने घर परिवारलाई भन्दा पनि घर बाहिरका व्यक्तिहरूलाई समय दिने हुनाले घर परिवारसँग तालमेल मिलाउन गाह्रो पर्ने देखिन्छ। बिना कारण अरूसँग द्वेष हुने योग परेको हुँदा आफूलाई कलह झगडामा पर्नबाट जोगाउनुहोला। आजको दिनमा तपाईले गरेको काममा अरूले खोट लगाउने हुँदा कुनै पनि कुरालाई मनमा नलिकन काम कार्यहरूमा अगाडि बढ्नु खोजेमा राम्रो हुनेछ। प्रणय सम्बन्धमा सामान्य मनमुटाव सृजना हुन सक्ने देखिन्छ भने जग्गा सम्बन्धित विवादमा फस्ने योग रहेको छ। आन्तरिक धन सम्पत्तिमा विवाद सृजना हुन सक्छ भने पढ्ने लेख्ने काममा खासै मन जाने देखिएको छैन। अचानक स्वास्थ्यमा समस्या आई औषधि उपचार खर्च बढेर जाने देखिएको छ। घर परिवार तथा आफन्तहरूमा विभिन्न समस्या देखा पर्ने योग रहेको छ। कृषि तथा पशुपालन व्यवसायबाट भने सन्तोषजनक नाफा कमाउन सकिनेछ। कुनै पनि परिस्थितिमा तपाईको आजको दिन बिना कारणको अपवाद विवादसँग सम्बन्धित हुन सक्ने देखिएको हुँदा आजको दिनमा लामो दूरीको यात्रा नगर्नु नै तपाईको लागि राम्रो हुन जानेछ। कुनै पनि कार्य सहज तरिकाले अगाडि बढ्ने योग देखिएको छैन भने इच्छा लागेको वस्तु हातबाट फुत्कन सक्ने हुँदा सावधानी अत्यन्त जरुरी देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू तुला राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू धनु, कुम्भ, मेष, मिथुन, कर्कट, सिंह हुन् भने संगत गर्न नहुने राशि कन्या एवं वृश्चिक राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मकर राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मीन एवं वृष राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 4, 5, 9, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 6, 8, 12, 2 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङ सेतो तथा क्रिम रङ। तुला राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व वायु, गुणवत्ता अस्थिर, रङ क्रिम, दिन शुक्रबार, स्वभाव चञ्चलता, संगत गर्ने योग्य राशि मिथुन, कुम्भ, भाग्य अङ्क 2 एवं 7 अङ्क। राशिफलको क्रममा अब लागौं आठौं राशि यानि वृश्चिक राशि तर्फ। वृश्चिक राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा पाँचौं राशिमा रहेको हुँदा आजको दिनमा ज्ञान विज्ञानको क्षेत्रमा मन जाने छ। सन्तान सम्बन्धित खुसी मिल्ने देखिन्छ भने आजको दिनमा शिक्षाको क्षेत्रमा गरेको लगानीले उच्च लाभ मिल्ने देखिन्छ। सन्तानले गरेका उपलब्धिपूर्ण कामले गर्दा आजको दिनमा खुसी मिल्ने छ। तपाईले आजको दिनमा सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय रहेको छ भने धार्मिक क्षेत्रसँग जोडिएका काम कार्यहरूलाई अगाडि बढाउनु पर्ने पनि देखिन्छ। साथै इज्जत प्रतिष्ठा कमाउने समय रहेको हुँदा आजको दिनमा मन प्रसन्न रहने देखिन्छ। आजको दिनमा धार्मिक मठ मन्दिरतिरको यात्रा गर्न मिल्ने समय रहेको देखिन्छ। साथै धार्मिक क्षेत्रसँग सम्बन्धित काम गर्न पाइनेछ भने साथीभाइको सहयोगले आजको दिनमा महत्वपूर्ण काम गर्न सकिने देखिएको छ। आफन्तहरूको सहयोगमा नयाँ योजना बनाई काम कार्यलाई कार्यान्वयनको चरणमा लान सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा लामो प्रगति गर्न सकिनेछ। लामो दूरीको यात्रा तथा धार्मिक यात्राको प्रबल सम्भावना देखिएको छ। प्रशासनिक क्षेत्रमा तपाईको वर्चस्व रहनेछ भने आजको दिनमा धार्मिक क्षेत्रसँग सम्बन्धित कार्यबाट नयाँ काम सुरुवात गरेको खण्डमा बिग्रन लागेको काम पनि बन्ने देखिन्छ। अध्यात्मको विचारमा डुब्न मन लाग्नेछ भने आजको दिनमा भाग्यले पूर्ण रूपमा साथ दिने हुँदा कुनै पनि कार्य गर्न धेरै नै सजिलो हुने हुन्छ। बिना झ्याउ झमेलामा नपरिकन आजका कार्य अगाडि बढाउन सकिने हुँदा सबैजसो काम सजिलैसँग गर्न सकिनेछ। आजको दिनमा गरेको लगानीले पछि गएर फाइदा दिने हुन्छ भने आजको दिनमा तपाईको घरमा मांगलिक कार्य हुने प्रबल सम्भावना देखिएको छ। जताबाट पनि खुशीका खबर मात्र सुन्न पाइने आजको दिनमा देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू वृश्चिक राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि तुला एवं धनु राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कुम्भ राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै मेष एवं मिथुन राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 10, 12 अङ्क पर्दछ भने नराम्रो अङ्क 1, 3, 7, 9, 11 अङ्क अशुभ मानिन्छन्। राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग गाढा रातो। वृश्चिक राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व जल, गुणवत्ता थिर, रंग गाढा रातो, दिन मंगलबार, स्वभाव शान्त, संगत गर्ने योग्य राशि कर्कट, मीन, भाग्य अङ्क 1 तथा 8 अङ्क। राशिफलको क्रममा अब लागौं नवौं राशि यानि धनु राशि तर्फ। धनु राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा चतुर्थ भावमा रहेको हुँदा आजको दिनमा तपाईले बिना कारणको अपयश पाउनुपर्ने हुन्छ। आज गर्न खोजेका काममा अवरोध आउन सक्ने देखिएको छ। कुनै पनि काम कार्य गर्दा विचार विमर्श गरेर मात्रै अगाडि बढ्नु पर्ने छ भने आवश्यकता अनुसार आफूलाई लिएर अगाडि बढ्नुपर्ने देखिन्छ। घर परिवारमा असन्तुष्टिको योग बनेको हुन जान्छ भने आजको दिनमा घर परिवारमा केही असन्तुष्टि आउनुपर्ने समय देखिएको छ। मनमा समस्या आउने साथै मानसिक चिन्ता पर्ने पनि देखिन्छ। आजको दिनमा स्वास्थ्यमा गिरावट आउनेछ भने बिना कारणको अपवाद विवादमा पर्नुपर्ने देखिन्छ। सामान्य रूपमा छातीसँग सम्बन्धित समस्या आउनेछ। मनमा अनावश्यक विचारको आगमन हुने छ भने गर्न खोजेका काम कार्यहरू बिग्रन सक्ने देखिएकोले काम कार्य गर्दा विचार पुर्याएर मात्रै आजको दिनमा काम गर्ने कोसिस गर्नु होला। विचारमा आउने परिवर्तनले राम्रा काम गर्न मन लाग्ने छ, तर पनि राम्रा काम गर्न खोजे पनि खुट्टा तान्ने व्यक्तिको कमी हुने छैन। आजको दिनमा तपाईको बोलीको अर्थको अनर्थ लाग्न सक्नेछ भने आजको दिनमा व्यवसायको क्षेत्रमा कुनै पनि परिवर्तन आउने लक्षण देखिएको छैन। बरु व्यापारमा समस्या आउन सक्ने हुँदा विचार पुर्याएर अगाडि बढ्नु होला। आजको दिनमा आर्थिक रूपमा संकट आउन सक्ने देखिन्छ भने आफन्त तथा कुटुम्बहरूसँग बसेर स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। आफ्नो सञ्चित सम्पत्तिको प्रयोग गरी आम्दानीका स्रोतहरू प्रयोग गरेर आफ्नो व्यापार व्यवसायलाई जोगाउन जरुरी देखिन्छ। आजको दिनमा आर्थिक रूपमा केही संकट आउन सक्ने हुँदा विचार पुर्याउनु होला। कुनै पनि सरकारी क्षेत्रबाट लिनुपर्ने कार्यले कष्ट दिन सक्छ। सावधानी अपनाउन जरुरी देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू धनुराशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मेष, मिथुन, सिंह, कन्या, तुला, कुम्भ हुन् भने संगत गर्न नहुने राशि वृश्चिक एवं मकर राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मीन राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै वृष एवं कर्कट राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 6, 7, 11 अङ्क पर्दछ भने नराम्रो अङ्क 2, 4, 8, 10, 12 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग पहेँलो। धनुराशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्व अग्नि, गुणवत्ता दुई स्वभाव, रंग पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, संगत गर्ने योग्य राशि मेष, सिंह, भाग्य अङ्क 9 एवं 12 अङ्क। राशिफलको क्रममा अब लागौं दशौं राशि यानि मकर राशितर्फ। मकर राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा तृतीय भावमा रहेको हुँदा आजको दिनमा हात हालेको क्षेत्रबाट सफलता मिल्ने देखिन्छ। सोचेका कार्यहरू धमाधम अगाडि बढ्नेछन् भने दाजुभाइको सहयोगले काम कार्यहरू गर्न सकिनेछ। इष्टमित्रको साथ सहयोगले क्षमता प्रदर्शन गरेर नाम कमाउन सकिनेछ। तपाईले गर्न खोजेको क्षेत्रबाट आजको दिनमा दाम राम्रैसँग कमाउन सक्नुहुनेछ। आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउन सकिनेछ। मेहनत परिश्रम गरे अनुसार प्रतिफल पनि राम्रै पाइने देखिन्छ। आजको दिनमा गर्न खोजेका कामले गर्दा आँटेका कामहरू बन्नेछन् भने जुझारू कार्यशैलीले गर्दा आजको दिनमा लक्ष्य तथा गन्तव्यमा पुर्याउन सकिनेछ। आजको दिनमा घर परिवारका साथ रमाइलो वातावरण बन्नुका साथै स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। साथै समाजसेवामा समय दिन सक्दा राम्रै मान सम्मान पाइने पनि देखिन्छ। पद प्रतिष्ठामा वृद्धि भएर जानेछ भने स्वास्थ्य क्षेत्रमा आजको दिनमा पूर्ण रूपमा सुधार भएर जाने पनि देखिन्छ। कुनै पनि शारीरिक समस्या भएमा स्वतः ठिक हुने देखिन्छ भने तपाईको कुनै पनि फसेको पैसा या कुनै पनि अड्किएको कामहरू भएमा आजको दिनमा कामलाई पूरा गर्ने प्रयास गर्नुभएमा कामले सफलता पाउने छ। अड्किएको धन उठाउने प्रयास गर्नुभयो भने लामो समयदेखि रोकिएको धन पनि फिर्ता आउने हुन्छ। आजको दिनमा गर्न खोजेका काम कार्यहरूले पूर्णता पाउने छ भने सबै काम परिपूर्ण गर्न सकिने पनि देखिन्छ। स्वदेश विदेशको धनको साथै कुनै पनि सरसामानको प्राप्तिको योग रहेको छ। साथै आजको दिन आफन्त व्यक्ति सँगको भेटघाटले मन प्रसन्न रहने छ। आदर सत्कारको साथै घरमा पारिवारिक विशेष जमघट बन्ने योग देखिएको छ भने तपाईको घरमा आज अतिथिको आगमन हुने देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू मकर राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, तुला, वृश्चिक, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि धनु एवं कुम्भ राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मेष राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मिथुन एवं सिंह राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 10, 12 अङ्क पर्दछ भने नराम्रो अङ्क 1, 3, 5, 9, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई थाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रंगहरू रंग गाढा कालो। मकर राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्व पृथ्वी, गुणवत्ता अस्थिर, रंग गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगत गर्ने योग्य राशि वृष, कन्या, भाग्य अङ्क 10 एवं 11 अङ्क। राशिफलको क्रममा अब लागौं 11औं राशि यानि कुम्भ राशि तर्फ। कुम्भ राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा द्वितीय भावमा रहेको हुँदा आजको दिनमा तपाईको बोली वचनले गर्दा फाइदा गराउने छ। काम कार्य गर्न आजको दिनमा सजिलो हुनेछ भने लगानी गरेको क्षेत्रबाट फाइदा उठाउन सकिने छ। आजको दिनमा तपाई बोलिदिनाले अरूका काम कार्यहरू बन्न सहज हुने छ भने आजैको दिनमा स्वादिष्ट भोजनको योग पनि बनेको छ। आजको दिनमा गरेको लगानीले भोलिका दिनमा राम्रो प्रतिफल दिलाउनेछ भने पैतृक सम्पत्तिले फाइदा दिलाउन सक्नेछ। आजको दिनमा तपाईले व्यापार व्यवसायको क्षेत्रमा लगानी बढाउनु पर्ने देखिन्छ भने जसको कारणले गर्दा आर्थिक लगानी धेरै पर्ने हुनाले आजको दिनमा आर्थिक रूपमा कमी महसुस हुनेछ। शिक्षाको क्षेत्रतिर राम्रै प्रगति गर्न सकिनेछ। तपाईले आजको दिनमा शिक्षाको क्षेत्रतिर लगानी गर्न सकेमा प्रतिफल राम्रो आउन सक्ने देखिन्छ। आजको दिनमा विशेष गरेर होटलको क्षेत्रतिर लगानी गर्नेहरूको लागि आजको दिनमा राम्रो प्रगति हुने देखिन्छ। आजको दिनमा खर्च बढ्ने राम्रो योग बनेको छ भने व्यवसायमा लगानी बढाउनु पर्ने देखिन्छ। समय र नियमलाई व्यवस्था गर्दा चुनौती आइलाग्न सक्नेछ भने छरछिमेकीमा पनि असमझदारी बढ्न सक्ने योग छ। विशेष सावधानीपूर्वक कुनै पनि कुराहरूलाई अगाडि बढाउनु होला। आज प्रतिस्पर्धाबाट सामान्य फाइदा उठाउन सकिनेछ भने वैदेशिक क्षेत्रबाट लाभ लिने मौका पनि प्राप्त हुन सक्ने देखिएको छ। आजको दिनमा सबै काम सजिलैसँग गर्न सकिनेछ भने कुनै पनि कुरा गर्दा विचार पुर्याएर अगाडि बढ्नु होला। साथै आजको दिनमा गर्न खोजिएका कामहरूले खर्च बढाइदिने हुँदा आवश्यकता भन्दा पनि धेरै खर्च बढेर जाने योग बनेको हुँदा सावधानी पुर्याउन जरुरी देखिन्छ। गर्न खोजेका कामहरू रोकिन सक्छन्। सामान्य रूपमा मानसिक तनाव मिल्ने योग रहेको छ। आजको दिन सामान्य रूपमा मात्र राम्रो रहेको छ। पारिवारिक सुख शान्ति मिल्नेछ भने आजको दिनमा सामान्य रूपमा नै आजको दिन बित्ने देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू कुम्भ राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मेष, मिथुन, सिंह, तुला, वृश्चिक, धनु, कुम्भ हुन् भने संगत गर्न नहुने राशि मकर एवं मीन राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने वृष राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै कर्कट एवं कन्या राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 7, 8, 9, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 6, 10, 12 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू। रंग गाढा कालो। कुम्भ राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्व वायु, गुणवत्ता थिर, रंग गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगत गर्ने योग्य राशि मिथुन, तुला, भाग्य अङ्क 10 एवं 11 अङ्क। राशिफलको क्रममा अब लागौं 12औं राशि अनि मीन राशि तर्फ। मीन राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको आफ्नै राशिमा चन्द्रमा रहेको हुँदा मान सम्मान राम्रो पाइने देखिन्छ। इज्जत प्रतिष्ठा आजको दिनमा कमाउन सकिने छ भने आजको दिनमा विशिष्ट व्यक्तित्वहरू सँगको संगतले आजको दिन राम्रैसँग बित्ने देखिन्छ। ठूला बडा व्यक्तिहरू सँगको संगतले गर्दा आजको दिनमा गर्न खोजेका कामहरू सरासर रूपमा अगाडि बढ्ने देखिन्छ। ठूला बडा व्यक्तिहरूसँग मित्रता बढेर जानेछ भने अरूलाई प्रभावित पारेर आफ्नो काम बनाउन सक्ने पनि समय रहेको छ। आजको दिनमा आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिने देखिन्छ भने कुनै पनि कामको जिम्मेवारी लिने समय बनेको देखिएको छ।
आजको दिनमा भूमि, वाहन, पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा पनि प्रशस्त फाइदा हुनेछ भने आर्थिक अवस्था भने जस्तो भएर जाने देखिन्छ। शिक्षाको क्षेत्रतिर पढ्ने लेख्ने काममा मन जाने हुनाले अरूभन्दा अग्र स्थानमा तपाईको नाम आउने देखिन्छ। साथै आज तपाईले गर्न खोजेका कुनै पनि कामहरू धमाधम अगाडि बढेर जानेछन् भने आजको दिनमा काम गर्न साह्रै सजिलो हुनेछ। आजको दिनमा तपाईले निर्धारित गरेका कामहरूले पूर्ण रूपमा गति लिने देखिएको छ भने तपाईलाई आजको दिन पूर्ण रूपमा मानसिक शान्ति मिल्नेछ। बोली वचनले गर्दा लगानी गरेको क्षेत्रबाट वा तपाई लागि परेको क्षेत्रबाट अगाडि बढ्ने हुँदा तपाईलाई पूर्ण रूपमा आजको दिनमा फाइदा प्राप्त हुने देखिन्छ। तपाई लागि परेको क्षेत्रमा पूर्ण सफलता आजको दिनमा मिल्नेछ भने सकेसम्म आजको दिनमा सबै कामलाई पूर्ण रूपमा ग्राह्यता दिएर अगाडि बढ्नुभयो भने आजको दिनमा कामले सफलता पाउने हुन्छ। बोलेर कुरा अगाडि बढाउने प्रयास गर्नुभयो भने अचानक हुने फाइदा राम्रै उठाउन सकिनेछ। आजको दिनमा धनको राम्रो व्यवस्था हुने देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू मीन राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, धनु, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि मेष एवं कुम्भ राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मिथुन राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै सिंह एवं तुला राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 9, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 5, 7, 11 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग पहेँलो रंग। मीन राशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्व जल, गुणवत्ता दुई स्वभाव, रंग पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, संगत गर्ने योग्य राशि कर्कट, वृश्चिक, भाग्य अङ्क 3, 9 एवं 12 अङ्क। तपाईहरूलाई हाम्रो दैनिक प्रस्तुति के कस्तो लाग्छ अवश्य रूपमा सल्लाह सुझाव दिनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। यदि तपाईलाई कुनै पनि ज्योतिष विषयसँग सम्बन्धित जानकारी आवश्यकता परेमा, साथै यदि तपाई ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुनेछ। आजको लागि म कार्यक्रम सञ्चालक ज्योतिषाचार्य डाक्टर सन्तोष उपाध्याय रेग्मी आजको दैनिक राशिफलबाट बिदा लिन चाहन्छु। तपाईको आजको दिन शुभ एवं मंगलमय रहोस्। नमस्कार।